नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा कृषि अनि सम्बन्धित क्षेत्रहरूमा 42,000 करोड़ रूपियाँ भन्दा अधिकको धेरै परियोजनाहरूको शुभारम्भ, लोकार्पण अनि शिलान्यास गर्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले गुजरातको जुनागढ़ जिल्लामा हिज अफ्रिकी मूलको एक आदिम जनजाति सिद्दी समुदायका सदस्यहरूसित बातचीत गर्नुभयो। नागर विमानन मन्त्री किन्जारापु राममोहन नायडूले सबै एयरलाइन्सहरूलाई आगामी चाडपर्वको मौसममा हवाई भाड़ा सस्तो राख्न आग्रह गर्नुभएको छ। नीति आयोगका मुख्य कार्यकारी अधिकारी बीवीआर सुब्रमण्यमले एआई अर्थव्यवस्थामा रोजगार सृजनको खाका शीर्षकको एक ऐतिहासिक रिपोर्ट जारी गर्नुभएको छ। अनि वेस्ट इण्डिज विरूद्धको दोस्रो टेस्टको पहिलो दिन हिज भारतले 2 विकेटको क्षतिमा 318 रन बनाएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा एक विशेष कृषि कार्यक्रममा कृषि अनि सम्बन्धित क्षेत्रहरूमा 42,000 करोड़ रूपियाँ भन्दा अधिकको धेरै परियोजनाहरू अनि योजनाहरूको शुभारम्भ, लोकार्पण अनि शिलान्यास गर्नुहुनेछ। श्री मोदीले कृषि क्षेत्रको दुई प्रमुख पहलहरू प्रधानमन्त्री धनधान्य कृषि योजना अनि दलहनमा आत्मनिर्भरता मिशनको शुभारम्भ गर्नुहुनेछ अनि किसानहरूसित बातचीत पनि गर्नुहुनेछ। यो कार्यक्रमले किसान कल्याण, कृषि आत्मनिर्भरता अनि ग्रामीण बुनियादी ढाँचालाई बलियो बनाउन सरकारको निरन्तर प्रतिबद्धता दर्शाउँदछ। यस अवसरमा प्रधानमन्त्रीले कृषि, पशुपालन, मत्स्य अनि खाद्य प्रसंस्करण क्षेत्रहरूमा 5,450 करोड़ रूपियाँको योजनाहरूको उद्घाटन अनि लोकार्पण गर्नुहुनेछ। उहाँले लगभग 8 अरब 15 करोड़ रूपियाँको धेरै परियोजनाहरूको आधारशिला पनि राख्नुहुनेछ।
कार्यक्रम के दौरान प्रधानमंत्री कृषि क्षेत्र में दो बड़ी योजनाओं की शुरुआत करेंगे, जिनका कुल बजट 35,000 करोड़ रुपए से अधिक है। प्रधानमंत्री धन धान्य कृषि योजना की शुरुआत करेंगे, जिसका बजट 24,000 करोड़ रुपए है। इस योजना का उद्देश्य कृषि उत्पादन को बढ़ाना, फसल विविधता को अपनाना और टिकाऊ खेती को बढ़ावा देना है। इसके अलावा श्री मोदी दलहन क्षेत्र में आत्मनिर्भरता मिशन की भी शुरुआत करेंगे, जिसका बजट 11,000 करोड़ रुपए से अधिक है। इस मिशन का लक्ष्य है दलहन उत्पादकता के स्तर में सुधार, दलहन की खेती के क्षेत्र का विस्तार, मूल्य श्रृंखला, खरीद, भंडारण, प्रसंस्करण को मजबूत करना और नुकसान को कम करना।
राष्ट्रपति द्रौपदी मुर्मुले गुजरातको जुनागढ़ जिल्लामा हिज अफ्रिकी मूलको एक आदिम जनजाति सिद्दी समुदायका सदस्यहरूसित बातचीत गर्नुभयो। राष्ट्रपति मुर्मुले जनजातीय मानिसहरूलाई सशक्तिकरण र प्रगतिको साधनको रूपमा शिक्षा प्राप्त गर्नका लागि प्रोत्साहित गर्नुभयो। उहाँले विशेष रूपले वञ्चित सिद्दी समुदायले 72% भन्दा अधिकको साक्षरता दर हासिल गरेकोमा प्रसन्नता व्यक्त गर्नुभयो। राष्ट्रपतिले समुदायलाई केन्द्र सरकारले शुरू गरेको विभिन्न विकास अनि कल्याणकारी योजनाहरूको बारेमा जानकारी राख्ने आग्रह गर्नुभयो। राष्ट्रपति मुर्मुले जनजातीय समुदायहरूको प्रकृति अनुकूल जीवनशैलीको पनि प्रशंसा गर्नुभयो अनि उहाँले भन्नुभयो, जनजातीय संस्कृति अनि परम्पराहरूको सम्मान तथा संरक्षण गर्ने न्यायसंगत अनि समावेशी समाज निर्माणमा जनजातीय मानिसहरूको सक्रिय भागीदारी महत्वपूर्ण छ। उहाँले 2047 सम्म विकसित भारतको सपना साकार गर्न समानता, न्याय अनि जनजातीय अधिकारीहरूको सुरक्षा सुनिश्चित गर्न आवश्यक रहेको पनि बताउनुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले 22 अप्रेलको दिन पहलगाममा भएको आतंकवादी हमलाको कड़ा निन्दा गरेकोमा अफगानिस्तानको सराहना गर्नुभएको छ। नयाँ दिल्लीमा डाक्टर एस जयशंकर अनि अफगानिस्तानका विदेश मन्त्री मौलवी अमीर खान मुत्ताकी बीच वार्तापछि जारी एक संयुक्त वक्तव्यमा यस्तो भनिएको छ। उहाँले क्षेत्रमा शान्ति, स्थिरता र आपसी विश्वासलाई बढ़ावा दिनमा जोड़ दिनुभयो। दुवै पक्षले एक अर्काको सम्प्रभुता अनि क्षेत्रीय अखण्डता सम्मानमा जोड़ दिनुभयो। विदेश मन्त्रालयले भारतको सुरक्षा चिन्ताहरूप्रति अफगान पक्षको समझदारीको पनि सराहना गर्नुभयो।
नागर विमानन मन्त्री किन्जारापु राममोहन नायडूले सबै एयरलाइन्सहरूलाई आगामी चाडपर्वको मौसममा हवाई भाड़ा सस्तो राख्न आग्रह गर्नुभएको छ। एयरलाइन्सले यात्रीहरूको सुविधा आफ्नो पहिलो प्राथमिकता भएको र आवश्यकता अनुसार थप उड़ानहरू पनि संचालन गरिने बताउनुभयो। हिजो नयाँ दिल्लीमा मासिक समीक्षा बैठकलाई सम्बोधन गर्दै श्री नायडूले भन्नुभयो, एयरलाइन्सहरूमा सुरक्षा मापदण्डहरूमा विशेष ध्यान दिनुपर्छ र एयरलाइन्सहरूले यात्रीहरूको सुविधाका लागि गुणस्तरीय सेवाहरू प्रदान गर्नुपर्छ। यस अवसरमा श्री नायडूले यात्रीहरूका लागि एयरलाइन्सद्वारा संचालित गुनासो निवारण अभियानको पनि समीक्षा गर्नुभयो र एयरलाइन्सहरूलाई यस सम्बन्धमा गुनासोहरूको समयमै निवारण सुनिश्चित गर्न निर्देशन दिनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले गत महिनाको 22 तारीखमा जीएसटी बचत उत्सवको घोषणा गर्नुभएको छ। यसले समाजका सबै वर्गलाई फाइदा पुर्याइरहेको छ। यस सन्दर्भमा आज हामी जीएसटी सुधारकहरूको बारेमा जानकारी दिइरहेका छौं, जसले हिमाचल प्रदेशको अर्थव्यवस्थालाई थप टेवा दिनेछ।
The next generation GST reforms have brought a significant relief to farmers and industries across Himachal Pradesh. Under the revised GST rates, the tax on locally produced items such as Kala Zeera and chili oil has been reduced to 5% from the earlier 12%, benefiting hundreds of farmers and rural households engaged in their cultivation and processing. Similarly, the apple cultivating farmers will also gain from reduced GST on packaging materials such as cartons and trays, reducing inputs expenses during the harvest season. In the industrial sector, nearly 20,000 workers employed in food processing units and medical device industry will also benefit from the reduced 5% GST, as it will reduce retail prices of the product. The reduction in GST on agriculture products will further support farmers, strengthen rural livelihoods and boost industrial growth of the state. With the revised GST rates, Himachal Pradesh is poised to emerge as a state of thriving markets and flourishing communities.
नीति आयोगका मुख्य कार्यकारी अधिकारी बीवीआर सुब्रमण्यमले एआई अर्थव्यवस्थामा रोजगार सृजनको खाका शीर्षकको एक ऐतिहासिक रिपोर्ट जारी गर्नुभएको छ। यसको उद्देश्य भारतलाई एआई संचालित कार्यको उदाउँदो भविष्यका लागि तयार गर्नु हो। यस अवसरमा श्री सुब्रमण्यमले भन्नुभयो, भारतको तागत यहाँको नागरिकमा निहित छ। उहाँले भन्नुभयो, सही दृष्टिकोण अनि समन्वयको साथ भारत विश्वको एआई कार्यबल राजधानी बन्न सक्नेछ। रिपोर्टमा आर्टिफिशियल इन्टेलिजेन्स ए को बारेमा बताएको छ। भारतको प्रविधि र सेवा क्षेत्रहरूले विश्वलाई परिवर्तन गरिरहेका छन्। प्रतिवेदनले सन् 2031 सम्ममा प्रभावित रोजगारी विस्थापनको चेतावनी मात्र दिएको छैन, आगामी 5 वर्षमा समन्वयात्मक राष्ट्रिय दृष्टिकोण मार्फत 40 लाख नयाँ रोजगारी सृजना गर्ने ठूलो अवसरको पनि पहिचान गरेको छ। बलिउड अभिनेत्री दीपिका पादुकोण केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयको पहिलो मानसिक स्वास्थ्य दूतमा नियुक्त भएकी छिन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै मन्त्रालयले भनेको छ, दीपिकाले यो भूमिका पाउँदा सम्मानित महसुस गरेको र प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारतमा यस दिशामा भइरहेको प्रयासलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। यस कार्यको उद्देश्य देशको मानसिक स्वास्थ्य पूर्वाधारलाई सुदृढ़ पार्न योगदान पुर्याउनु हो, जुन मानसिक स्वास्थ्यलाई प्राथमिकता दिने भारतको प्रगतिमा आधारित छ। केन्द्रीय महिला एवं बाल विकास मन्त्री अन्नपूर्ण देवी अनि केन्द्रीय राज्य मन्त्री सावित्री ठाकुरले संसद भवनमा उपराष्ट्रपति सीपी राधाकृष्णनसित भेट गरेको छ। बैठक अवधि उपराष्ट्रपतिलाई मन्त्रालयको प्रमुख योजनाहरू, हालको पहलहरू अनि भविष्यको रणनीतिक योजनाहरूबारे अवगत गराएको थियो। उपराष्ट्रपतिलाई महिलाहरू अनि बाल बालिकाका लागि एक सुरक्षित, स्वस्थ अनि उत्पादक वातावरण प्रदान गर्नका लागि मन्त्रालय ठोस प्रयास अनि दीर्घकालीन दृष्टिकोणको पनि अवगत गराएको छ। नेपाली कांग्रेस केन्द्रीय कमिटि बैठक हिज पनि जारी रह्यो। पार्टीभित्र जेनजी आन्दोलनको भावना अनुरूप आफ्नो संगठनको पुनर्गठन र सुधार गर्न पनि बढ़दो आह्वान भइरहेको छ। जेनजी आन्दोलनपछि नेपाली कंग्रेसको यो पहिलो बैठक थियो र पार्टी उपाध्यक्ष पूर्णबहादुर खड्काको अध्यक्षता रहेको थियो। वेस्ट इण्डिज विरूद्धको दोस्रो टेस्टको पहिलो दिन हिज भारतले 2 विकेटको क्षतिमा 318 रन बनाएको छ। टेस्ट म्याचको दोस्रो दिनको खेल आज बिहान 9:30 बजे शुरू हुनेछ। हिज दिनको खेल समाप्त हुँदा यशस्वी जयसवालले 173 रन बनाएर क्रिजमा थिए भने कप्तान शुभमन गिल 20 रनमा थिए। भारतका लागि साई सुदर्शनले 87 तथा केएल राहुलले 38 रनको योगदान दिएको छ। अहमदाबादमा भएको पहिलो खेलमा जीत हात पारेपछि भारतले दुई खेलको सिरिजमा क्लीन स्वीप गर्ने दाउमा छ। अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा कृषि अनि सम्बन्धित क्षेत्रहरूमा 42,000 करोड़ रूपियाँ भन्दा अधिकको धेरै परियोजनाहरूको शुभारम्भ, लोकार्पण अनि शिलान्यास गर्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले गुजरातको जुनागढ़ जिल्लामा हिज अफ्रिकी मूलको एक आदिम जनजाति सिद्दी समुदायका सदस्यहरूसित बातचीत गर्नुभएको छ। अनि वेस्ट इण्डिज विरूद्धको दोस्रो टेस्टको पहिलो दिन हिज भारतले 2 विकेटको क्षतिमा 318 रन बनाएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।